प्राईम टेलिभिजन एचडीका अध्यक्ष एवं वरिष्ठ पत्रकार ऋषि धमलाले आफ्नो जन्मदिन मनाएका छन्। सामाखुसीमा रहेको मानव सेवा आश्रम पुगेर धमलाले आश्रममा आश्रित वृद्ध वृद्धा र बालबालिकासँग जन्मदिन मनाएका हुन्। उनले आश्रममा रहेका 52 जनालाई खाद्यान्न, फलफुल, जुस लगायतका दैनिक उपभोग्य सामग्री सहयोग गरेका थिए। जन्मदिनमा केक काटेर मनाउने भन्दा पनि परिवारविहीन, बिरामी, अपाङ्गता भएकाहरूसँग जन्मदिन मनाउन पाउँदा धमला हर्षित भएका थिए। देशमा पछिल्लो विकसित घटनाक्रमबारे बोल्दै धमलाले युवा नेतृत्वले देश चलाउनु पर्ने र जेनजीको भावना अनुसार मुलुक अघि बढ्न कुशल नेतृत्वको आवश्यकता रहेको बताएका छन्।
मानव सेवा आश्रम यो पवित्र ठाउँ, पवित्र स्थल, पवित्र कार्य र दीन दुखी असहायको एउटा यस्तो एउटा विश्वविद्यालय हो यो मानव सेवा आश्रम। यस कारणले विश्वविद्यालय हो कि यहाँ सबै कुरा छ, ज्ञान पनि छ। मान्छेहरू कहाँ जाने भौतारी रहँदाखेरि मानव सेवा आश्रममा गइसकेपछि मान्छेहरू सुरक्षित रहन्छ, उसको जीवन सुखमय यात्रामा परिणत हुन्छ। आज मैले यो सामाकोसीको टाउन प्लानिङको मानव सेवा आश्रम किन रोजेँ भन्दाखेरि म लामो समयदेखि रानीबारीमा बस्छु। यहाँ मैले सोधेँ को को हुनुहुन्छ भन्दाखेरि आमाहरू, दिदीबहिनी मात्र हुनुहुन्छ। हिजो भाइटिका हामीले दिदीबहिनीको हातमा टिका लगायौँ। आमाहरू यो आश्रममा आइरहँदाखेरि म रामजी अधिकारीजीलाई पनि सम्झन चाहन्छु। उहाँको कुशल नेतृत्वमा आज मानव सेवा आश्रम देशभरि जनताको एउटा प्रिय आत्मा विश्वास र समाजसेवा के हो, किन गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच चिन्तन र उहाँको समाजलाई रूपान्तरण गर्ने, समाजलाई बदल्ने, समाजलाई वैचारिक धारमा लिएर जाने सोच चिन्तन छ रामजीको। त्यसले आज एउटा विशाल भयो, मैले विश्वविद्यालय भनेको छु यसमा। यो ज्ञानको पनि भण्डार हो यो। किन भन्दाखेरि यहाँ आइसकेपछि अहिले सुमनजीले भन्नुभयो नि, इमान्दारिता, नैतिकता, मान्छेको जीवनमा चाहिने सबभन्दा ठुलो कुरा के अनुशासन र मान्छे सफल बन्न के गर्नुपर्छ भन्दाखेरि जस्तोसुकै मान्छेमा पीडा दुःख कष्ट हुन्छ। यहाँ आउनुभएका मान्छेहरू सबैको घर छैन, खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, परिवार छैन, तर यो ठाउँ परिवार जस्तो गरी सबैलाई मिलाएर राख्नुभएको छ रामजीले। असहाय दिदीबहिनी, दुखी आमा बुवा यहाँ हुनुहुन्छ, आमाहरू। म अस्ति हेटौँडा पनि गएँ, धेरै ठाउँमा जान्छु मानव सेवा आश्रममा। त्यहाँ गइसकेपछि मेरो मनमा यति आत्मविश्वास जाग्छ, ओहो समाजसेवा भनेर यस्तो हुनुपर्छ, समाजसेवा गर्नुपर्छ। समाजसेवा किन गर्ने? पब्लिसिटीको लागि होइन। समाजसेवा भनेको मनदेखि नै गर्ने कुरा हो। हामी कहाँ समाजसेवा गर्दाखेरि ठुलो तामझाम गरिन्छ, त्यो होइन। तपाईँहरू जहाँ बसेर पनि समाजसेवा गर्न सक्नुहुन्छ। समाजसेवा भनेको मनलाई खुसी राख्ने कुरा हो। जसले समाजसेवा गर्छ त्यो मान्छे खुसी रहन्छ। आज म आफ्नो जन्मदिन मैले कहिले पनि त्यति तामझामको रूपमा मनाइनँ जीवनमा। मलाई मनाउन मन पनि पर्दैन। म आज एउटा घोषणा पनि गर्न चाहन्छु, त्यो मान्छेको नैसर्गिक अधिकार पनि हो, मानव जातिको आफ्नै किसिमको सोच चिन्तन हुन्छ, दृष्टिकोण हुन्छ, विचार हुन्छ। तर पनि हामीले केक काटेर जन्मदिन मनाउनुभन्दा मानव सेवा आश्रममा आएर आमा बुवासँग बसेर भात खानु राम्रो लाग्छ मलाई। खाना खान मलाई मनपर्छ, उठबस गर्न मलाई मनपर्छ। म त भन्छु नेपालीहरूले नेपाली पहिचान, नेपालीपन, नेपाली मन, नेपाली माटो, मैले तिनवटा कुरा भन्ने गरेको छु जीवनमा। आफूलाई जन्म दिने आमा बुवालाई कहिले नबिर्सनु, यहाँ मेरा आमाहरू हुनुहुन्छ। आफू जन्मेको भूमिलाई कहिले पनि कसैले नबिर्सनु, त्यो अपराध हुन्छ। र आफूलाई ज्ञान दिएको गुरुसँग जहिले पनि छ नि हामीले सम्मान प्रकट गर्न सकेनौँ भने त्यो मान्छे कहिले सफल हुँदैन। तिनवटा कुरा मान्छेको सफलताको लागि। पहिलो कुरा उसले गर्नै पर्ने कुरा आमा बुवालाई सम्मान गर्ने, जहिले पनि आफू जन्मेको भूमिलाई सम्झिरहने। किन भन्दाखेरि यो भूमि नेपालको कुरा गर्दाखेरि आज ऋषि धमला किन ऋषि धमला? यो भूमिको कारण नेपालमा जन्मिएको भएर।
आफू जन्मेको भूमिलाई, म ज्याम्रुङमा जन्मेको, मैले ज्याम्रुङलाई बिर्सेकै ऋषि धमला रहँदैन, उसको अस्तित्वै रहँदैन समाजमा। अनि आफूलाई ज्ञान दिने गुरुलाई उसले बिर्स्यो भने कहिल्यै सफल बन्दैन। त्यसैले आज मैले जन्मदिन मानव सेवा आश्रममा बिताइरहँदाखेरि म आमाहरूलाई देखिरहेको छु, यहाँ दिदी बहिनीहरूलाई म देखिरहेको छु, उहाँहरूको जीवन। यहाँ आइसकेपछि म धेरै आमा बुवालाई मैले आएर सोधेँ, हेरेँ, पहिला उहाँहरू कस्तो पीडामा हुनुहुन्थ्यो, अहिले आमा बुवामा मैले साँच्चीकै विभिन्न ठाउँमा जाँदाखेरि यो आश्रममा विभिन्न किसिमका व्यक्तिहरू हुनुहुन्छ हरेक ठाउँमा। अहिले यहाँ आमाहरूलाई हेर्दाखेरि मैले मुस्कान देखेँ, खुसी देखेँ। सबभन्दा ठुलो कुरो मान्छेको जीवनमा त्यही हो। घरबार बिन छ, सहारा छैन, सडकमा भौतारिरहेको हाम्रा दिदीबहिनीहरूलाई, आमाहरूलाई यहाँ ल्याएर संरक्षण गर्नु भन्ने कुरा सानोतिनो कुरा होइन। जो पाए त्यसले त्यो काम गर्नै सक्दैन। ठुलो हृदय चाहिन्छ, ठुलो। सानोतिनो हृदय भएको मान्छेले समाजसेवा गर्न सक्दैन। भन्न सहिलो छ, काम गर्न धेरै गाह्रो छ। जीवनमा मैले पनि धेरै सङ्घर्ष गरेँ, त्यो सङ्घर्ष कथाहरू यहाँ भन्न चाहन्न। म के भन्छु भन्दाखेरि देशभरिका आमाहरूलाई, बुवाहरूलाई, दिदीबहिनीहरूलाई जसको सहारा छैन उहाँहरूलाई संरक्षण गर्ने दायित्व हामी सबैको हो। उहाँलाई सहारा दिने, उहाँलाई संरक्षण गर्ने काम हामी सबैको हो। आज म यो आश्रममा आएर घोषणा गर्न चाहन्छु, मानव सेवा आश्रममा आएर देशभरिको आमा बुवाको संरक्षण गर्न अब ऋषि धमला गाउँघरमा पुग्नेछ। र असहाय दुखी जसले खाना पाएको छैन, जसको सहारा छैन, जसले बस्न पाएको छैन, ती आमाहरूको मनमा, ती आमाहरूको साँच्चीकै सेवा गर्न ऋषि धमला जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूको सामु आज म घोषणा गर्न चाहन्छु। आमाहरूलाई साक्षी राखेर म तपाईँहरूको एउटा राम्रो असल छोरा बनेर तपाईँहरूको बिचमा आउनेछु, तपाईँहरूको सेवा गर्नेछु, आमाहरूको सेवा गर्नेछु, आमाहरूको। किनभने मैले सानैमा आमा गुमाएँ, त्यो पीडा मलाई थाहा छ। मैले 7-8 वर्षको उमेरमा आमा गुमाएँ, मैले आमाको माया नै पाइनँ। अहिले म आमा खोजिरहेको छु, भौतारिरहेको छु। त्यसैले आज म मानव सेवा आश्रममा आएँ, आमाहरूलाई भेट्न आएँ। मैले 7-8 वर्षमा आमा गुमाएँ, 26-27 वर्षको उमेरमा बुवा गुमाएँ, म टुरो भएँ। तर आज म मानव सेवा आश्रममा आएपछि म टुरो छैन, मेरा आमाहरू धेरै आउनुहुन्छ। म ती आमाहरूबाट आशीर्वाद लिन आएको हुँ, ती आमाहरूको आशीर्वाद लिएर म अगाडि बढ्न चाहन्छु। त्यसैले समाजसेवा मान्छेको जीवनको लागि किन आवश्यक छ भन्ने कुरा हामीले 4-5 वटा कुरामा ध्यान दिनुपर्छ। म लामो भाषण गर्न चाहन्न। पहिलो कुरा हाम्रो समाज बदल्नु छ, समाजलाई अनुशासित भएर हामीले अगाडि बढाउनु छ, आमाहरूको सम्मान गर्नु छ, दुखी असहाय जसको सहारा बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, बेसहारा हुनुहुन्छ, उहाँहरूलाई संरक्षण गर्नु छ। म देशभरिको जेनजी आन्दोलनमा भदौ 23 र 24 गते जो शहीद हुनुभयो, जो घाइते हुनुभयो, उहाँहरूको छोराछोरीलाई पढाउनुको लागि अब मैले पहल गर्नेछु, सरकारसँग मैले सहजीकरण गर्नेछु, घाइतेहरूसँग म गएर भेट्नेछु र शहीद परिवारसँग बसेर उनीहरूको शिक्षा दीक्षाको लागि, उच्च शिक्षाको लागि वातावरण बनाउनेछु। म देशभरिको निजी कलेज सञ्चालकहरू, सरकारी सामुदायिक विद्यालयहरूमा उनीहरूलाई उच्च शिक्षाको लागि अब निःशुल्क पढाउने, स्वास्थ्य र शिक्षामा ध्यान दिने र रोजगारीमा ध्यान दिने मेरो एउटा अभियान छ। जेनजी आन्दोलनमा जो जो घाइते हुनुभयो, जो जो शहीद हुनुभयो, उहाँहरूको छोराछोरीलाई निःशुल्क पढाउने। मैले आज शहीद परिवारसँग पनि कुरा गरेको छु, घाइते परिवारसँग कुरा गरेको छु। त्यसको लागि सरकारसँग सहजीकरण गरेर, सरकारसँग सहकार्य गरेर कुनै पनि ती शहीदका छोराछोरीले मैले पढ्न पाइनँ भनेर भन्न नपरोस्, उच्च शिक्षा हासिल गर्न मलाई समस्या आयो भनेर भन्न नपरोस्। त्यो एउटा अभियान छ मेरो। र उनीहरूलाई निःशुल्क पढाउने र स्वास्थ्य र शिक्षामा विशेष ध्यान दिने र घाइतेहरूको उपचार बाँचुन्जेल निःशुल्क गराउनको लागि सरकारलाई दबाब दिने र युवा र जेनजीहरूको लागि अब एउटा राम्रो एकाडेमी आवश्यक छ। लिडरसिप हामीले हाम्रो देशमा जन्माउनुपर्छ। हाम्रो देशमा युवाहरू अब केही गर्न चाहनुहुन्छ, सिप, क्षमता, अनुभव, दक्षता सबै छ अहिलेको पुस्तासँग, तर लिडरसिपको क्वालिटी कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा हामीले एकाडेमी गठन गर्ने, खोल्ने र 2-4 हजार लिडरसिप जन्माउने देशमा राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे, त्यसको लागि पनि मैले एउटा अभियान सुरु गर्ने निर्णय गरेको छु। अब राम्रो हाम्रो युवा पुस्ताहरूलाई शिक्षित बनाउनको लागि उहाँले पढ्नु भएको छ, विश्वविद्यालय पढेर आउनुभयो, तर पनि राजनीतिमा उहाँहरूको जुन किसिमको लिडरसिपमा चाहिने गुणहरू, क्षमताहरूलाई अभिवृद्धि गर्नको लागि, स्थापित गर्नको लागि जेनजी पुस्ताले आन्दोलन गरेर सफलता प्राप्त गर्यो। अब उनीहरू देशको मन्त्री प्रधानमन्त्री बन्न सक्ने युवाहरू छन् देशमा, युवाहरू, उनीहरूलाई पनि एकदम राम्रो सक्षम बनाउने, त्यसको लागि के चाहियो भन्दाखेरि एउटा एकाडेमी चाहियो राम्रो। किन अरू देशमा जानुहोस्, अमेरिका जानुहोस्, युरोप जानुहोस्, विभिन्न देशमा जानुहोस्, मान्छेहरू अध्ययनको लागि, लिडरसिप क्वालिटीको लागि, लिडरसिपमा चाहिने गुणहरूको लागि कस्तो लिडर जन्माउने, यो देशको विकास र समृद्धिमा देशलाई अगाडि बढाउन 10 वर्षमा 5 वर्षमा कस्तो लिडरसिप स्थापित गर्ने, कस्तो नेता जन्माउने देशमा। त्यो एकाडेमीमा पढिसकेपछि उसले ज्ञान हासिल गर्छ, कस्तो लिडरसिपको मात्रै त्यहाँ कुरा हुन्छ। लिडरसिप कस्तो किसिम हरेक क्षेत्रमा लिडरसिप चाहिन्छ, राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा राम्रो योग्य सक्षम लिडरसिप देशमा आवश्यक छ। त्यसको लागि युवा पुस्ता र जेनजी पुस्ताको लागि एउटा एकाडेमी खोल्ने, सबै पक्षसँग सल्लाह गरेर। र आज म मानव सेवा आश्रममा समाजसेवाको मात्रै कुरा गर्न चाहन्छु। यो मानव सेवा आश्रम भनेको विशुद्ध सामाजिक संस्था हो, यसले सामाजिक उत्तरदायित्व जिम्मेवारी वहन गरेको छ। तर म आज राजनजीलाई साक्षी राखेर, रामजी अधिकारीजी मेरो परम मित्र हो, यहाँ अहिले काठमाडौँ हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, उहाँ देशभरि घुमिरहनुहुन्छ, जनताकै बिचमा जानुहुन्छ, समाजसेवा गर्नुहुन्छ। आज देशमा विषम परिस्थिति छ। एउटा अभियान मैले सुरु गरेको छु, राष्ट्रिय सहमतिको, एकताको, सहकार्यको अब यात्रा सुरु गर्नुपर्छ। सबै पक्षलाई सँगै राखेर समस्याको समाधान खोज्नुपर्छ। अब जेनजी पुस्ता, दल, अहिलेको सरकार, नागरिक समाज र राष्ट्रवादी शक्ति र यदि सहमतिको लागि राजावादीहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सँगै लिएर जानुपर्छ। देशको समग्र विकासमा, उन्नति र प्रगतिमा सबै शक्ति एक भएर गयो भने देशमा विकास हुन्छ। अब आन्दोलन होइन, विकास, समृद्धि, भ्रष्टाचार अन्त्य र सुशासन आजको आवश्यकता हो। जेनजी पुस्ताले दिएको सन्देश त्यही हो, देश बनाउनु छ। त्यसको लागि सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गरेर देशलाई निकास दिनुपर्छ। त्यसमा दलहरू सबै पक्ष तयार हुनुपर्छ। दलीय व्यवस्थामा दलको विकल्प छैन, लोकतन्त्र विकल्प लोकतन्त्र हो। अभिव्यक्ति स्वतन्त्रतामा हामी एकदम अडिग छौँ, तर आजको समस्याको समाधान के हो? भ्रष्टाचारलाई कारबाही, सुशासन, पारदर्शिता, इमान्दारिता, गरिब असहाय दुखी र भुइँ मान्छेहरूको एजेन्डालाई हामीले प्राथमिकतामा राखेर काम गरौँ। आजबाट मैले एउटा घोषणा गरेको छु, यो जन्मदिन मेरो, मैले विगतमा कमी कमजोरी जे गरे पनि आजबाट म गर्ने छैन। नेपाली माटोलाई कसम खाएर म भन्न चाहन्छु, अब यो माटोको कसम खाएर ऋषि धमलाले यो देशको हितमा मात्र काम गर्नेछ, जनताको हितमा मात्र काम गर्नेछ। देश हित र जनता हित मेरो एजेन्डा हो। अहिले हामी दलभन्दा माथि उठ्नुपर्छ, पहिला देश बचाउनुपर्छ। दलीय व्यवस्थामा दलको आवश्यकता छ, देश सङ्कटमा परेको बेलामा सबैले देशलाई बचाउनुपर्छ। राष्ट्रिय नेता आवश्यक छ देशमा, सबैलाई सँगै लिएर जाने, सबैको मन जित्ने, सबैको बिचमा प्रिय बन्ने साझा व्यक्तित्व देशको निकास आजको आवश्यकता हो। देश र जनताको पक्षमा काम गरौँ। आजको दिन अब मेरो जीवनको पत्रकारिताको यो 30-35 वर्षको यात्रा मैले हरेक क्षेत्रमा बसेर काम गरेँ। अब म जनताको लागि मात्रै, देशको लागि मात्रै काम गर्छु, भुइँ मान्छेको लागि, गरिब निमुखा जनताको लागि काम गर्छु। गाउँघरमा जान्छु, बस्तीमा जान्छु, देशभरिका समस्याको समाधानको लागि मैले दबाब दिनेछु, पहल गर्नेछु। र आमा बुवा दाजुभाइ दिदीबहिनीलाई जहिले पनि म आजको दिन मानव सेवा आश्रममा आइरहँदाखेरि यहाँका आमाहरूलाई, दिदीबहिनीहरूलाई आज मैले खाना खुवाएर उहाँहरूसँग बसेर संवाद गरेर उहाँहरूको पीडा बुझेर केही सहयोग गर्नुपर्छ भनेर मेरो मनले मान्यो, मेरो आत्माले भित्री सोच चिन्तन मनन गरेर मैले एउटा निर्णय गरेको छु। केक काटेर तामझाम गरेर हामीले बर्थडे नमनाऊ, सरल जीवन जिउन सिकौँ। सिम्प्लिसिटी जीवनमा मान्छेको सबभन्दा ठुलो सफलता हो र हामी सबैले देश र जनताको लागि काम गरौँ। मैले पनि विगतमा गल्ती गरेँ होला, अब कसैले पनि गल्ती नगरौँ। देश र जनतालाई सर्वोपरि ठानेर अगाडि बढ्यो भने त्यो मान्छे सफल हुन्छ। सबै कुरा त्याग्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ, व्यक्तिगत स्वार्थमा त मान्छे माथि उठ्नुपर्छ, नेसनल इन्ट्रेस्ट आज उसको लागि मुख्य एजेन्डा बन्नुपर्छ। त्यसैले हामी सबैले मिलेर काम गरौँ भन्दै म सुमनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यात्रामा हामी अगाडि बढौँ, भ्रष्टाचार मुक्त देश बनाऊ, देशमा भ्रष्टाचारलाई कारवाही हुन्छ भन्ने एउटा सन्देश दिउँ। मान्छेको जीवनमा पारदर्शिता र इमान्दारिताका साथ काम गर्यो भने यो देशलाई इमान्दार नेता चाहिएको छ। देशप्रति जनताप्रति वफादार, निष्ठावान, क्षमतावान, अनुशासित लिडर चाहिएको छ। आज सबै शक्ति मिल्नुको विकल्प छैन, सबै शक्तिको बीचको एकता राष्ट्रिय एकता हो। राष्ट्रिय एकता मेलमिलाप आजको आवश्यकता हो। सबै मिल्यो भने यो देश स्वर्ग बन्छ, यो देश 10 वर्षमा समृद्धिशाली सम्पन्न बन्छ। सबै मिल्ने, व्यक्तिगत स्वार्थमा त माथि उठ्ने, देश र जनताको लागि मात्र काम गरौँ। ल आजबाट सबैले एउटा सङ्कल्प गरौँ त, हाम्रो देशमा असम्भव केही पनि छैन, सबै कुरा सम्भव छ। नेता इमान्दार भइदियो भने 10 वर्षमा सबै नेपाली सम्पन्न बन्छ, देश सम्पन्न बन्छ, अनि सबैले राजनीति गरे हुन्छ।
यस्तै मानव सेवा आश्रमले धमलाले असहाय र सहाराविहीनहरूका बीच जन्मदिन मनाएर आश्रमलाई सहयोग गरेको प्रति हार्दिक कृतज्ञता व्यक्त गरेको छ। मानव सेवा आश्रम विशुद्ध समाजसेवी संस्था भएको र यसले परिवारविहीन, बिरामी, अपाङ्गता भएका व्यक्तिहरूलाई संरक्षण गर्दै आएको उल्लेख गरिएको छ।
म सुरुवातमा आज जन्मदिन पर्नुहुने र जन्मदिनको खुसियाली अनेक तरिकाबाट साट्न सकिन्थ्यो, मनाउन सकिन्थ्यो। मानव सेवा आश्रममा आश्रमका गरिमा लक्ष्मीनारायणहरूसँग साट्नका लागि पाल्नुहुने वरिष्ठ पत्रकार आदरणीय ऋषि धमलाज्यूलाई जय मानव सेवा जय मानवता अङ्कित खदाबाट स्वागत गरिदिनका लागि मानव सेवा आश्रमका अभियन्ता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। टीका, चन्दन, फुल, मालाबाट स्वागत। र करिब देश त्यो अवस्थामा आइसकेको छ। आक्कल झुक्कल पेसेवर मगन्तीहरू बाहेक पेसेवर रूपमा पेट पाल्नका लागि नभइकन पेसा बनाएर बसेका मान्छेहरू बाहेक साँच्चै नै सहयोग अपेक्षीहरू अब बाटोमा देखिन छोडिसकेका छन् र तपाईँहरूले पनि कतै देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुँदा हुन्छ। मानव सेवा आश्रम सेवाका लागि सदैव तत्पर छ।
लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन् मार्फत दिनहुँ विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खबरदारी गरिरहेका धमलाले reporters club Nepal, radio NRN र दिव्य दर्शन टेलिभिजनको नेतृत्व समेत गर्दै आएका छन्।